नमस्ते 안녕하세요। आज पनि मैले कोरियन भाषा सिक्ने नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले केही हप्तादेखि सुरु गरेको काथुन ओइमी इन्नुन हाङ्गुक थान भन्ने टाइटलको शब्दहरू सिक्नेछौँ। आज पनि हामी त्यही शब्दहरूको बारेमा सिक्नेछौँ र म तपाईहरूलाई च्यानलको यस भिडियो सुरु गर्नुभन्दा पहिला यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र सब्सक्राइब गरेपछि साइडमा भएको घन्टी बटन पनि थिचिदिनु होला। त्यसले गर्दा तपाईहरूलाई यस च्यानलमा अपलोड भएको सम्पूर्ण किसिमको भिडियोहरू तपाईहरूको च्यानलमा नोटिफिकेसनको रूपमा जान्छ र तपाईहरूले सबै भिडियोहरू हेर्न पाउनुहुनेछ। भिडियो मन पर्यो भने लाइक बटन थिचिदिनु होला र केही जान्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुभयो भने तपाईहरूले के सिक्न चाहनुभएको छ, भिडियो कस्तो लागिरहेको छ मैले थाहा पाउनेछु र मैले अरू अरू भिडियो बनाउनेछु। अर्को आज 31 नम्बरबाट हेर्न सुरु गरौँ। काम गर्नुलाई के के भनेर कोरियनमा भनिन्छ भने इलहादा, छाकफादा, छुइछिखादा, छुयफादा। एल्सिमी इलहादा भनेको मेहनत साथ काम गर्नु। ख्योदेरो छाकफादा भनेको पालै पालो काम गर्नु। ख्वानगोङसए छुइछिखादा भनेको सरकारी जागिरमा प्रवेश गर्नु वा काम गर्नु। यागान छुयप भनेको रातिको काम, यागान छुयप रातिको काम। अब 32 नम्बरमा हेरौँ। क्षमतालाई नुङर्यक भनिन्छ, सिल्यक भनिन्छ। थाङसिनुल थोप्नुन कसुल ने नुङर्यक फाकिता भनेको चाहिँ तपाईलाई सहयोग गर्नु मेरो क्षमताभन्दा बाहिर छ भन्न खोजेको। थाङसिन भनेको तपाईँ, थाङसिनुल थोप्नुन, थाङसिनुल थोप्नुन कसुल, थोप्नुन कसुल ने नुङर्यक फाकिदा भनेको ने नुङर्यक भनेको मेरो क्षमताभन्दा बाहिर छ, फाकिदा भनेको बाहिर छ। सिल्यकी पुत्दा भनेको चाहिँ दक्ष हुनु वा कुशल हुनु, सिल्यकी पुत्दा। 33 नम्बरमा हेरौँ। फाल्दान हादा वा खेबाल हादा भनेको विकास हुनु, फाल्दान हादा खेबाल हादा। खुनुन खुन्युकी छाल फाल्दाल ध्यत इत्ता भनेको खुनुन खुन्युकी छाल फाल्दाल ध्यय इत्ता भनेको उसको मसल वा मांसपेशी राम्ररी विकास भएको छ भन्न खोजेको। खुन्युक भनेको मसल वा मांसपेशी, छाल भने राम्ररी भयो, फाल्दाल ध्यय इत्ता भनेको विकास भएको छ भन्न खोजेको। सेरोउन सुफ्टवेयरुल खेबाल हादा भनेको नयाँ सफ्टवेयरुल खेबाल हादा भनेको नयाँ सफ्टवेयरको विकास भएको छ भनेको। सेरोउन सफ्टवेयरुल खेबाल हादा नयाँ सफ्टवेयरको विकास गर्नु। अर्को 34 नम्बरमा हेरौँ। अनुरोध गर्नुलाई फुताखादा, फारामनिदा, यो छङहादा। नानुन खुएगे फेन्जिरुल पुच्छदाल्लागो फुताखेत्ता भनेको मैले उसलाई चिठी पठाउन आग्रह गरेँ भनेको। थोमुल योजङहादा भनेको सहयोगको लागि आग्रह गर्नु, बिन्ती गर्नु। 35 नम्बरमा हेरौँ। होक्सी मान्याक मानिल, होक्सी मान्याक मानिल भनेको यदि, होक्सी मान्याक मानिल। नन होक्सी मोरुची भनेको यो फुल स्टप हुन पनि यस्तो यस्तो आएछ। नन होक्सी मोरुची भनेको सायद तिमीलाई थाहा छ, होक्सी भनेको सायद पनि भनिन्छ, यदि पनि भनिन्छ, सायद पनि भनिन्छ, सायद तिमीलाई थाहा छैन भनेको। मान्याक फेगा देजी आनन्दामेन भनेको मान्याक फेगा देजी आनन्दामेन भनेको if you don't mind भनेको इङ्ग्लिसमा। मानिल इरी छाल आन्देमेन अत्तकाजी भनेको सोचेको जस्तो भएन भने के गर्ने भनेको। मानिल इरी छाल आन्देमेन अत्तकाजी भनेको हामीले सोचेको जस्तो भएन भने के गर्ने भन्न खोजेको। शरीरलाई के के भनिन्छ भने मोम, सिन्छे, खोगे, ओनमोक, ओनमोम, छन्सिन। खुनुन खिगा खुगो मोमी छोत्ता भनेको ऊ अग्लो पनि छ र शरीर पनि राम्रो छ भनेको खोजेको। खिगा खुगो भनेको अग्लो हुनु, उचाइ अग्लो हुनु, मोमी छोत्ता भनेको शरीरको बनावट राम्रो हुनु। ओनमोमी तल्लिदकुन्य भनेको शरीर पुरै काम्नु भनेको ओनमोमी भनेको शरीर। सिन्छे गम्सा भनेको physical examination, checkup, medical checkup भनेको गर्नलाई गरिने फिजिकल एक्जामिनेसन। खोगेरुल थुल्दा भनेको टाउको उचाल्नु। थोकी छन्सिने थुरात्ता भनेको विष शरीरभित्र पस्यो भनेको। थोकी छन्सिने थोरात्ता भनेको विष शरीरभित्र पस्नु। रोकथाम थेछङ एबाङ सागो पप्छोइ एबाङ भनेको दुर्घटना वा अपराधको रोकथाम। पम्छोइ फाङ्जी भनेको अपराध रोकथाम। बुफे फाङ्जीपप भनेको भ्रष्टाचार नियन्त्रण नियम। अर्को माछालाई के के भनिन्छ हेरौँ। बुलखोगी र सेङ्सन भनिन्छ। बुलखोगी पेय भनेको माछाको हड्डी। सेङ्सन खागेकी ओल्लाखाल कसिदा भनेको माछाको मूल्य बढ्न सक्छ भनेको। सेङ्सन आल भनेको माछाको अन्डा। सेङ्सन आल भनेको माछाको अन्डा भयो। 39मा तान्नुलाई कुल्दा वा ताङ्गिदा। हुङमिरुल कुल्दा भनेको कसैको आकर्षण खिच्नु। सुरेरुल कुल्दा भनेको कार्ट, सुपर मार्केटहरूमा सामान किनेर हाल्ने कार्ट हुन्छ नि, त्यो कार्टलाई सुरेरुल कुल्दा भनेको कार्ट तान्नु। छुरुल ताङ्गिदा भनेको डोरी तान्नु। नेगा मिलम्यान नेगा कोल्गे भनेको तैँले धकेल्यो भने मैले तान्छु भनेको। परिमाणलाई हेरौँ। परिमाणलाई सुर्याङ भनिन्छ, फेछुल्याङ भनिन्छ। सुल्याङ्गी नुल्दा वा चुल्दा भनेको परिमाण बढ्नु वा घट्नु। सोबेन फेछुल्याङ भनेको पिसाबको मात्रा वा परिमाण। थान्सो फेछुल्याङ वेबसुचित वेब यो त होइन। थान्सो फेछुल्याङ भनेको कार्बन इमिसन क्वान्टिटी, कार्बनको उत्पादन गरे, कार्बन उत्पादन भएको क्वान्टिटीलाई थान्सो फेछुल्याङ भनेको त्यही हो। समय सकिनुलाई मागाम मान्ड्यो धोइदा छिनादा मान्गिगा धैदा। मागाम मान्ड्यो धैदा छिनादा मान्गिगा धैदा। एक्जाम्पलहरू हेरौँ। मागामुल छङ्हादा भनेको डेडलाइन बनाउनु, मागामुल छङ्हादा। खेयाकुन थाउम युकोरे मान्ड्यो धैदा भनेको सम्झौता आउने छैटौँ महिनामा सकिन्छ भनेको। सिगानी छिनामेन था इजजिल कम्निदा भनेको समय सकिएसँगै सबै कुरा बिर्सिन सक्छ भनेको। सिगानी छिनामेन था इजहेजिल कम्निदा भनेको। मान्गिका धेदा भनेको एक्सपायर हुनु, खानेकुराहरू मान्गिका धेदा भनेको। 42 नम्बरमा प्रगति गर्नु वा अघि बढ्नुलाई छुङचिन हादा वा छिनेङ धेदा, छिनेङ हादा। खनगाङ छुङचिने हिमसुदा भनेको स्वास्थ्य सुधार्न अघि बढ्नु वा प्रयत्न गर्नु। इरिछाल छिनेङ धेगो इत्ता भनेको काम राम्ररी अघि बढ्दैछ भनेको। इरिछाल छिनेङ धेगो इत्ता भनेको काम राम्ररी अघि बढ्दैछ भनेको। 43 नम्बरमा हेरौँ। निश्चितलाई खुचेचक फुनम्यङहान वाकिन। आजी खुचेचकिन खेवाकुन अप्ता भनेको अझै निश्चित योजना छैन भनेको। इजे ने मोमसोरीका फुनम्यङहागे थुल्लिन्दा भनेको तिम्रो आवाज प्रष्ट सुनिएको छ भनेको। खवे ह्वाक्सिलहान भनेको लगभग, खवे भनेको लगभग, ह्वाक्सिलहान भनेको प्रष्ट वा निश्चित, खवे ह्वाक्सिलहान। छुसकलाई छुसक भनी भइहाल्यो। हान्गी वा फालोल देबेरो भनेर नि भनिन्छ। छुसक भनेको कोरियाको thanks giving day हो। हान्गावे भनेको पनि thanks giving day नै हो, अगस्त 15 मनाइन्छ। फालोल थेबेरो भनेको पनि, फालोल थेबेरोम भनेको पनि अगस्त 15 नै भयो। अर्को सञ्चालन गर्नुलाई उन्यङ हादा भनिन्छ, छाक्दोङ हादा, खादोङ। एक्जाम्पलहरू हेरौँ। छङसङ चकुरो छाक्दोङ हादा भनेको सामान्य रूपमा, छङसङ चकुरो भनेको सामान्य रूपमा, छाक्दोङ हादा भनेको सञ्चालन हुनु। एयरकन खादोङी छुङतान धियत्ता भनेको एयर कन्डिसनर चल्न छोड्यो भनेको। छोचिकुल उन्यङ हादा भनेको संस्था सञ्चालन गर्नु, छोचिकुल उन्यङ हादा संस्था सञ्चालन गर्नु। आजलाई यो भिडियो यति नै, भिडियो लामो भइसकेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, अरू जान्न खोज्नुभएको कुराहरू छ भने कमेन्ट गरिदिनु होला, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोट बेल बटनलाई पनि थिचिदिनु होला। आउँदो हप्ता यस्तै कोरियन भाषा सम्बन्धी भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद, बाई।